फेसबुक मित्रहरूमा म कुङ्बा कान्छा आज धेरै समयपछि एउटा कविता लिएर आएको छु फेसबुक लाइभमा। यहाँहरूलाई कस्तो लाग्छ सुनिदिनु होला। मलाई क्यामेरामा साथ दिँदै हुनुहुन्छ हाम्रो झापाका मित्र तुलसी उप्रेती र यता हुनुहुन्छ अर्का एकजना झापाका दाजु, यता क्यामेरा देखाउँ, उहाँ हुनुहुन्छ हजुर महेश कुमार श्रेष्ठ हुनुहुन्छ। हजुर मित्रहरू, आज मैले एउटा कविता ल्याएको छु। मेरो कविताको शीर्षक छ रवि लामिछानेलाई जेल हाल्नुपर्छ। म वाचन गरेर सुनाउन गइरहेको छु। अति भयो, अति भयो, अति गर्न थाल्यो यो रवि लामिछानेले। हो सरकार हो, यो रवि लामिछानेलाई जेल हाल्नुपर्छ। कता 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 मलाई त लाग्छ यो रवि लामिछाने भित्र भित्रै पागल भइसकेको छ। नत्र किन लाखौँ लाख जिन्दगीहरू चाहेर नचाहेर पनि बाँच्न र बचाउनको निम्ति दिनानुदिन जन्मभूमिको माया र सम्झनाहरू मन भरी भरी पोको पारेर परदेशी माटोमा पलायन भइरहँदा यो मान्छे भने अमेरिका जस्तो देशको वासस्थान त्यागेर, यो मान्छे भने अमेरिका जस्तो देशको वासस्थान त्यागेर यो देशको कहाली लाग्दो उरास लाग्दो परिवेशमा पनि परिवर्तनको लाली गुराँस फुलाउँछु भन्छ, परिवर्तनको लाली गुराँस फुलाउँछु भन्छ। धेरै भयो रवि लामिछानेको यो पागल नाट्य मञ्चन हेरेको। त्यसैले सरकार यो रवि लामिछानेलाई जेल हाल्नुपर्छ। यो देश रवि लामिछानेको देश होइन, यो देश रवि लामिछानेको देश होइन, यो देश भ्रष्ट कला जान्नेहरूको देश हो, दादागिरी र गुन्डागर्दी जान्नेहरूको देश हो, दादागिरी र गुन्डागर्दी जान्नेहरूको देश हो, चोरी तस्करी र कालो बजारी गर्नेहरूको देश हो, ठगी र घुसखोरी गर्नेहरूको देश हो। जनतालाई पासपोर्ट बेचेर विप्रेषणको भरमा देश हाँक्नेहरूको देश हो। तर यो रवि लामिछाने त परदेश भुलेर स्वदेशमा माटोको माया सिकाउँदै, माटोको अर्थ र महत्त्व बुझाउँदै, माटोको अर्थ र महत्त्व बुझाउँदै, सुशासन र नैतिकता सिकाउँदै भट्काउँदैछ सारा देशवासीलाई रवि लामिछानेको यी कदमहरू। रवि लामिछानेको यी कदमहरू साँच्चै यो देश र सरकारको लागि हानिकारक छ। त्यसैले सरकार यो रवि लामिछानेलाई जेल हाल्नुपर्छ। पुलिस नै चोर बन्ने यो देशमा, पुलिस नै चोर बन्ने यो देशमा घुस लिँदा लिँदै, घुस दिँदा दिँदै क्यामेरा बोकेर टुप्लुक्क पुग्छ यो रवि लामिछाने। पुलिस नै चोर बन्ने यो देशमा घुस लिँदा लिँदै, घुस दिँदा दिँदै क्यामेरा बोकेर टुप्लुक्क पुग्छ यो रवि लामिछाने। यो जमानामा बन्दुक भन्दा पनि खतरनाक हतियार रहेछ क्यामेरा। यो जमानामा बन्दुक भन्दा पनि खतरनाक रहेछ क्यामेरा। यस्तो हतियार बोकेर यथार्थ स्वरूपको हत्या गर्दै हिँड्छ यो मान्छे। त्यसैले सरकार यो रवि लामिछानेलाई जेल हाल्नुपर्छ। त्यसैले सरकार यो रवि लामिछानेलाई जेल हाल्नुपर्छ। कस्तो दादागिरी हो, कस्तो दादागिरी हो यो रवि लामिछानेको। अलिकति पनि नडराई नाथे एउटा प्लास्टिकको क्यामेराको भरमा कालो बजारीको बजारसम्म पुग्छ, कालो बजारीको बजारमा पुग्छ, ठग दलाल र बलात्कारीकोमा पुग्छ, भ्रष्टाचारी र तस्करीकोमा पनि पुग्छ। देशले व्यवस्था गरेको जनताको हरेक दुःख घाउहरूमा तिर्सिन्छ रवि लामिछानेको क्यामेरा। हो साँच्चै हो, हो साँच्चै हो, भ्रष्टाचारीहरूको, दादा गुन्डा चोर तस्कर र बलात्कारीहरूको वास्तविकतालाई जनताको नजरमा पारेर अपराधीहरूको गोपनीयतामा मानहानि गर्दैछ। दादा गुन्डा चोर तस्कर बलात्कारीहरूको वास्तविकतालाई जनताको नजरमा पारेर अपराधीहरूको गोपनीयतामा मानहानि गर्दैछ। यो राम्रो काम होइन, यसले राम्रो काम गरिरहेको छैन। त्यसैले सरकार यो रवि लामिछानेलाई जेल हाल्नुपर्छ। सरकार एउटा चिन्तनीय कुरो, सरकार एउटा चिन्तनीय कुरो, यो रवि लामिछानेलाई त जेल हालौँला, तर सडकमा आन्दोलित करोडौँ रवि लामिछानेहरूलाई कहाँ लगेर थुन्ने?
सरकार एउटा चिन्तनीय कुरो, यो रवि लामिछानेलाई त जेल हालौँला, तर सडकमा आन्दोलित करोडौँ रवि लामिछानेहरूलाई कहाँ लगेर थुन्ने? हाम्रो देशमा यति ठुलो जेल छ र? हाम्रो देशमा यति ठुलो जेल छ र? मेरो आँखाहरू यही दृश्य हेर्न आतुर छन् र त सरकार यो रवि लामिछानेलाई जेल हाल्नुपर्छ, र त सरकार यो रवि लामिछानेलाई जेल हाल्नुपर्छ। हस्त, नमस्ते, धन्यवाद मित्रहरू, मेरो फेसबुक लाइभ हेरिदिनु भएकोमा। कस्तो लाग्छ, राम्रो नराम्रो यहाँको कमेन्टको म एकदमै अपेक्षा गर्दछु। दाइ ताली बजाइदिनु भएन त मेरो कविताको लागि?
धन्यवाद।
ल हजुर, मेरो कविताको लागि ताली बजाइदिनु भयो, मैले पनि ताली बजाएँ, धन्यवाद। ल टाटा बाई बाई, सेवारो।
बाई बाई।
होइन, तपाईँ त खतरा आउँदो रहेछ त यार।
अनि यो रवि लामिछाने।
नयाँ नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सनुहोला।